दर्शकवृन्द, कोरोना कहरको विशेष प्रस्तुति लिएर आएको छौँ। इतिहासकै शक्तिशाली मानिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव न्यूनीकरण हुन सकेको छैन। यो झन्झन व्यापक बन्दै गएको छ र नेपालमा पनि यसको प्रभाव परेको देखिन्छ। अत्यावश्यक सेवा बाहेक सबै क्षेत्र बन्द जस्तै छन्। नागरिकमा सङ्क्रमण फैलिने त्रास बढेको छ र यो विश्वव्यापी सङ्कटमा नागरिकको झनै ठुलो दायित्व हुन्छ भनेर पनि सरकार तथा यस क्षेत्रका विज्ञहरूले भनिरहेका छन्। धैर्य संयम भएर सरकारको निर्देशन अक्षरशः पालना गर्नु यति बेला आम नागरिकको दायित्व मात्रै होइन, कर्तव्य पनि हो र सरकारले सक्दो व्यवस्था गर्छ नै, किनकि नागरिकको सुरक्षा उसको जिम्मेवारीभित्र पर्छ। हामी देशका विभिन्न स्थानको अहिलेको वस्तुस्थिति कस्तो छ, त्यहाँ लकडाउन भएसँगै आज पाँचौँ दिनमा आइपुग्दा के कसरी त्यहाँको दैनिक जीवन अगाडि बढिरहेको छ, जनजीवन कस्तो छ भन्ने सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्छ। ज्योति, जानकारी गराउनुहोस्, अहिले बर्दियाको अवस्था कस्तो छ?
राजीव, नेपाल सरकारले आह्वान गरेको लकडाउनको आज पाँचौं दिन बर्दिया जिल्लाको जनजीवन यथावत स्थानमा छ। पहिलो, दोस्रो, तेस्रो, चौथो दिनभन्दा आज पाँचौं दिन बर्दिया जिल्लाका थुप्रै सडकहरू यति बेला सुनसान भएका छन् भने बर्दिया जिल्लाका ठुला बजार गुलेरिया, मधुबन, ताराताल, राजापुर, त्यसै गरी भुरीगाउँ, बाँसगढी, मैनापोखर लगायतका सम्पूर्ण बजारहरू बन्द रहेका छन् भने प्रहरीले पनि यसलाई तदारुकताका साथ र कडाइका साथ लागू गर्ने जनाएको छ। हिजो चौथो दिन मात्र जिल्ला प्रहरी कार्यालय बर्दियाले बर्दिया जिल्लाभर अटेर गरी सञ्चालनमा आएका दुईवटा टिप्पर, एकवटा ट्र्याक्टर, 54वटा मोटरसाइकल र स्कुटर, त्यसै गरी साइकल 13वटा र 10जना मानिसहरूलाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएको छ भने पक्राउ परेका मानिसहरूलाई दिनभर जसो जिल्ला प्रहरी कार्यालय बर्दियाको प्राङ्गणमा राखेर उनीहरूलाई योगा गराएर पठाइएको छ। कोरोनाबाट बच्ने सङ्कटबाट बच्ने तरिकाहरू सिकाएर पठाइएको छ। राजीव, बर्दिया जिल्लामा प्रहरीले पछिल्लो समय अटेर गर्नेहरूलाई पक्रेर कारवाही प्रक्रिया समेत अगाडि बढाएको छ। राजीव, यसले गर्दा के भन्न सकिन्छ भने नेपाल अधिराज्यभर कोरोनाको 4जना सङ्क्रमित भेटिएको बेलामा र पछिल्लो चौथो सङ्क्रमित बर्दिया जिल्लाको सीमावर्ती क्षेत्र कैलालीसँग जोडिएको धनगढीमा भेटिएका कारणले गर्दाखेरि अझै थप बर्दिया जिल्लाको जनजीवन त्रसित बनेको छ। यद्यपि नेपाल प्रहरी जिल्ला प्रशासन कार्यालय बर्दियाले र स्थानीय निकायका प्रमुखहरूले पनि मानिसहरूलाई घरबाट ननिक्लेर लकडाउनको पूर्ण रूपमा पालना गरेर कोरोनाबाट बच्न सुझाइरहेका छन्। राजीव।
ज्योति, विशेष गरी अब दैनिक उपभोग्य सामग्रीको खरिद लगायत अन्य बजारहरू अत्यावश्यक सामान खरिदका लागि बजार खुल्ला गर्ने क्रममा चाहिँ स्थानीय प्रशासनले के प्रक्रिया अगाडि बढाएको छ?
राजीव, लकडाउनको आज पाँचौं दिन आइपुग्दाखेरि जिल्ला प्रशासन कार्यालय बर्दियाले सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण अधिकारीको संयोजकतामा एउटा समिति गठन गरेर बर्दिया जिल्लाका 6वटा नगरपालिका र 2वटा गाउँपालिकामा लिस्टिङ गरेर कुन व्यवसायलाई कति समय खोल्न दिने भनेर त्यो लिस्टिङ गरेर उनीहरूले सूचना प्रकाशित गरेर खाद्यान्नका पसलहरू, दुधका सवारी साधनहरू र त्यसै गरी पेट्रोलियम पदार्थ आपूर्ति गर्ने पेट्रोल पम्पहरूलाई खुला गर्न निर्देशन दिएका छन्। यसैबीच बर्दिया जिल्लामा अपुग भएको खाद्यान्न बाँके जिल्लाबाट ल्याउने जानकारी हामीले पाएका छौँ र प्रशासनले तदारुकताका साथ बाँकेबाट खाद्यान्न आपूर्ति गर्ने हामीलाई जानकारी गराएको छ। राजीव, बर्दिया जिल्लाका 8वटा पालिकामा यति बेला प्रशासनको जसलाई जसलाई प्रशासनले लिस्टिङ गरेको छ ती ती दोकानहरू बिहान 7 बजेदेखि साँझ 7 बजीसम्म खुलेर सर्वसाधारणको लागि खाद्यान्न उपलब्ध गराइरहेका छन्। अर्कोतिर राजीव, यो कोरोनाबाट सङ्क्रमित हुन बच्नको लागि सर्वसाधारणले नै संयमता अपनाउनु पर्ने देखिन्छ। सर्वसाधारणहरूलाई सरकारले जुन लकडाउन गरेर घरभित्र बस्न अनुरोध गरेको छ उहाँहरू नै बस्नुपर्ने देखिन्छ। अर्कोतर्फ बढी रोचक कुरा के छ भने राजीव, हामीलाई पछिल्लो समय टेलिफोन गर्ने अधिकांश व्यक्तिहरूले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको लागि छुट्याइएको विनियोजित रकम गरिबका लागि खर्च गर्नुपर्ने र गरिबका लागि खर्च गरेमा त्यसले खाद्यान्न आपूर्ति सहज हुने हामीलाई जानकारी गराएका छन्। राजीव,
अब अहिले पछिल्लो समय अब आज पाँचौँ दिनसम्म आइपुग्दाखेरि त्यहाँको स्थानीय जनताले एक प्रकारले साथ दिएका छन् सरकारको यो आह्वानलाई, तर हिजो अस्तिसम्म विशेष गरी देशका विभिन्न स्थानहरूमा यो समस्याहरू देखिरहेको थियो, तोड्ने काम, लकडाउनलाई तोड्ने काम भयो भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले बर्दियाको केसमा धेरैजसो धेरै हदसम्म यो कम भइसकेको हो।
एकदम एकदम राजीव, म जोड्न चाहन्छु, बर्दिया जिल्ला यति बेला शान्तपूर्ण छ। प्रहरीले जसरी काम गरेको छ, सशस्त्र प्रहरीले जसरी काम गरेको छ र सेनाको सदरमुकाम गुलेरियामा सेनाको पेट्रोलिङ गस्ती समेत गर्न लगाइएको छ। मानिसहरूलाई घरभित्र बस्नलाई जानकारी गराइएको छ भने प्रहरीहरूले नियमित रूपमा गाडीबाट, पैदल हिँडेर र मोटरसाइकल साइकलबाट पनि हिँडेर मानिसहरूलाई सजगता अपनाउन अनुरोध गरिरहेका छन्। बर्दिया जिल्लामा यति बेला नेपाल प्रहरीतर्फ 740 जना र सशस्त्र प्रहरीतर्फ 621 जना र सेनाको गस्ती समेत गरी सुरक्षा संयन्त्र परिचालित गरिएको छ।
हजुर सर,
राजीव, अहिलेसम्म बर्दिया जिल्लाको तथ्याङ्क हेर्दाखेरि 88 जना बर्दिया जिल्लाका विभिन्न क्वारेन्टाइनमा जहाँ निर्माण गरेका क्वारेन्टाइनहरू छन् तिनमा 88 जनालाई राखिएको छ, जो भारतबाट दैनिक ज्यालादारी मजदुरी गरेर कमाएर घर फर्केका थिए तिनीहरूलाई राखिएको छ भने 3 जनालाई आइसोलेसनमा राखिएको भए पनि उनीहरूलाई अहिले क्वारेन्टाइन नै फिर्ता गरेको छ। उनीहरूको अवस्था सामान्य रहेको मेडिकल सुपरिन्टेन्डेन्टले हामीलाई जानकारी गराएका छन्। र त्यसै गरी अहिले बर्दिया जिल्लाको अवस्था सामान्य छ भन्नुपर्छ। मानिसहरू अत्यावश्यक सेवा बाहेकका कुनै पनि काममा बाहिर निस्किएको अवस्था छैन र प्रहरीले पनि यसलाई पूर्ण पालना गराइरहेको छ र जनताले पनि यति बेला यो हाम्रै लागि हो भनेर साथ दिएको अवस्था हो। राजीव, अर्कोतिर अहिले यति बेला भनेको कृषकहरूको एकदम कामको चाप हुने समय हो। कृषकहरूले लगाएको अन्नबालीहरू स्याहार्ने बेला हो, वर्ष दिनभरि खाने अन्नबाली स्याहार्ने बेला हो। यसले गर्दा पनि कृषकहरूलाई अलिकति मर्का परेको हामीले महसुस गरेका छौँ, तर पनि कृषकहरूले पनि यसमा साथ दिइरहेका छन्। अब यो गहुँ र मसुरो अहिले स्याहार्ने बेला भएको कारणले गर्दाखेरि कृषकहरू लकडाउनले चिन्तित त भएका छन्, तर सुरक्षाको दृष्टिकोणले कृषकहरू पनि खुसी छन्। कृषकहरूले पनि लकडाउनलाई अवश्य रूपमा पालना गर्छौँ भनेर हामीलाई जानकारी गराएका छन्। राजीव।
धन्यवाद ज्योति यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी र बर्दियाको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र सरकारले सक्दो व्यवस्था गर्ने भन्दै गर्दा पनि र नागरिकको जिम्मेवारी पनि यति बेला महत्त्वपूर्ण हुन्छ र सरकारले मात्रै, सरकारकै मात्र मुख ताकेर हुँदैन, विपत्तिको सामना गर्न त आम जनताले पनि साथ दिनुपर्ने हुन्छ। र विशेष गरी अहिले बर्दियाको सन्दर्भमा हिजो अस्तिसम्म देखिएका जुन समस्याहरू, व्यवस्थापनका समस्याहरू कम हुँदै गएका छन् र पाँचौँ दिनसम्म आइपुग्दा स्थानीयहरूले सरकारले जुन लकडाउन गरेको छ यसलाई साथ दिएको भनेर हामीलाई टिभी जर्नलिस्ट ज्योति बानियाले बताउँदै।